यो ओलीको कान्छो छोरा गुइठे, जसले लाइसेन्स सम्बन्धी के भन्दैछ पहिला यसको कुरा सुनौँ, अनि त्यसपछि हामी यसलाई मुखभरिको जवाब आउने जति हामी यसलाई दिनेछौँ।
रिन्यू गरिदियोस् न त, नचाहिने कुराहरू गरेर हिँड्छ जहिले, उसले गरिदियोस् न त नि।
लाइसेन्स पनि रिन्यू भएको छैन रे भन्ने खबर आएको छ।
त्यो कसले भनेको?
खारेज भन्ने समाचार
10
कसले भनेको?
तपाईँले 10 वर्षदेखि
वर्षदेखि रिन्यू गर्नुभएको छैन,
होइन, त्यो यता सुन्नु न, कसले भनेको?
बाइक रिन्यू गर्नुभएको छैन,
समाचारहरू छ्याप छ्याप आइरहेको।
त्यो समाचार हुने मान्छेले नि रिन्यू गरिदियोस् न त, नचाहिने कुराहरू गरेर हिँड्छ जहिले, उसले गरिदियोस् न त नि। मैले गरेको रहेनछु, ल उसले पत्ता लगाएछ, उसले गरिदियोस्। नहुने नहुने कुरा गरेर हुन्छ, गलत कुराहरू गरेर खालि अफवाह
त्यसो भए यो गलत हो।
कसरी आयो त कुरोकानी?
फैलाएर।
बाइक रिन्यू गर्नु भएको छैन, लाइसेन्स रिन्यू गर्नु भएको छैन भन्ने कुरा त 10 वर्षदेखि गर्नु भएको छैन भन्ने
अब यता सुन्नु न, त्यो कसले पत्ता लगाएको कुरा, त्यो मान्छे आओस् न त यहाँ कुरा गर्न, उसले गरोस्।
कुरा। तपाईँको लाइसेन्स रिन्यू छ, रिन्यू छ होइन त?
नचाहिने कुरा, नचाहिने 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 कुरा गरेर हुन्छ, नहुने नहुने कुरा, त्यो नहुने, सुन्नु न, त्यो नहुने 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 कुराहरू गर्नु हुँदैन क्या।
अनि तपाईँको बाइक जस्ट लाइसेन्स रिन्यू छ कि नै?
त्यो कसले चाहिँ तपाईँको पत्ता लगाएको छ, उसले रिन्यू गरिदियोस् ल। नचाहिने नचाहिने के अरे, कस्तो खान्छ कस्तो खान्छ कस्तो तपाईँको दिशा गर्छ भनेर भोलि फेरि त्यो पनि समाचार आउला है साथी हो।
तपाईँको लाइसेन्स रिन्यू छ कि छैन त्यो भनिदिनु न।
ल छोडिदिउँ, त्यो किन छैन छ हाम्रो।
लाइसेन्स रिन्यू छ कि छैन भन्ने छ।
सुन्नुभयो यसको कुरा। यदि योसँग दम छ, यो यदि छोरी मान्छे होइन, साँच्ची नै छोरा मान्छे हो, तर यो हामी त छोरी मान्छे हो भन्छौँ होइन यसलाई, हुन त छोरी छोरा एउटै हो, सम्मान गर्नुपर्छ, तर यो छोरी मान्छे हो। यदि मुटुमा दम छ र छातीमा रौँ उम्रेको छ भने लाइसेन्स सो गरेर देखा न, तसँग लाइसेन्स छ कि छैन भन्ने कुरा, अनि बल्ल झन् नेपाली जनताले बताउँछ। मुखले बोलेर हुन्छ, मुखले बोलेर त मसँग जे छ भने नि भयो, जस्तो सुकै जे गर्छु भने नि भयो नि। प्रुभ हुनु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त, सो गर्न सक्ने क्षमता हुनु पऱ्यो नि त। सो गर्न सक्नु छैन, मुखमा जे आयो त्यही बोलेको छ, मै हो भनेको छ, अरूले तपाईँ भन्नु छैन, म पाइँ भनेको छ, आफैले गलत गर्दै हिँडिरहेको छ। सत्य तथ्य पत्रकारहरूले फेला पारेर यसको लाइसेन्स पहिला थियो, तर जब लाइसेन्सको डेट एक्सपायर भएर रिन्यू गरेन 5 वर्षसम्म भने पनि त्यो 5 वर्षको म्याद कट्यो भने फेरि ट्रायल दिएर निकाल्नुपर्ने नेपालमा कानुनी नियम छ। 5 वर्षभन्दा माथि यदि एक्सपायर भएको 5 वर्षभन्दा माथि भयो भने फेरि ट्रायल दिएर फेरि निकाल्नुपर्छ। यसले कानुनको धज्जी उडाइरहेको छ। यसले कानुन नलाग्ने, यसलाई सबै नेपाली जनतालाई कानुन लाग्ने, यसलाई चाहिँ कानुन नलाग्ने। ओलीको भन्दा पनि यो त ओलीको बाउ निस्किने भयो क्या झन्। केपी ओलीको झापाली केपी ओली जुन छ नि, झापाली सबैलाई भनेको होइन मैले फेरि, झापाली केपी ओली फटा झुट बोल्नमा नम्बर 1 थियो भने त्यसको अझ बाउ यो निस्किने भयो क्या, यो गुइठे। यसले चाहिँ गलत गरेको छ, युकेबाट लाउरीहरूले पठाएको पैसा हिनाबिना गरेको छ होइन। जिउँदो मान्छेको मूर्ति बनाउने मान्छे त हो आफ्नै होइन, शालिग बनाउने मान्छे आफ्नै मरेको छैन, आफ्नै जिउँदै मान्छे छ, ढकढकी बोलिरहेको छ, आफ्नै मूर्ति बनाउने मान्छे त हो। अनि यो जुनीमा त यो प्रधानमन्त्री हुनै सक्दैन कदापि पनि। यो जुनीमा अब कति पो बाँच्ला र यो, धेरै बाँचे 15-20 वर्ष बाँच्ला, 15, 20, 30, 40 वर्ष त अब राजसभाले नै देश हाँक्छ। यो प्रधानमन्त्री हुन नपाएर, देशको नेतृत्व सम्हाल्न नपाएर, यदि देशको नेतृत्व सम्हाल्यो भने नोट, जुन नेपालको नोट पैसाहरूमा पनि मेरै फोटो राख्न भन्ने थिएँ भनिरहेको छ यसले चाहिँ। यति फटा, यति यसलाई के भन्ने, देशद्रोही नै हो यो, यो देशद्रोही नै हो। यसले यदि चान्स पायो भने देशलाई यसको आफन्तहरू जुन छन् नि तिनीहरूलाई मात्रै ओलीले जस्तो बनाएको छ नि, कालो धन थुपारेको छ, विदेशमा लगानी गरेको छ होइन, आफन्तहरू आसेपासे गुन्डाहरू पालेको छ नि, त्यस्तै हो, यो पनि त्यस्तै हुन्छ। यो कहाँ कहाँ यसले चाहिँ राम्रो गर्ने मान्छे हो यो? यदि राम्रो गर्ने भए 21औँ शताब्दीमा श्रमदान गर्ने भन्छ यसले। ट्र्याक्टरहरू, मेसिनरी चिजहरू निस्किएको छ, यसले चाहिँ श्रमदान गर्ने, कुटो कोदालो बोकेर हिँड्ने भन्छ अहिले पनि, यो जमानामा पनि।
अनि मान्छेले कुटो कोदालो बोकेर देश बनाउने कि मिसिनेरी चिजहरूले देश बनाउने? यसको दिमागले त काम गर्दैन, यसको दिमाग ठाउँमा छैन। यसको दिमाग यदि हुन्थ्यो भने यसले चाहिँ अहिले महावीर पुनले मन्त्री पड्काए जस्तै मन्त्री दिने थिए, एउटा न एक ठाउँ न एक ठाउँ रासोपाले मन्त्री दिने थिए यसलाई। यसको दिमाग छैन, दिमागै नभएको कारणले मन्त्री पद यसले गुमायो। नत्र भने महावीर पुनको यसले रिस गरेर किताब एउटा पनि महावीर पुनले त्यति 12-15 करोड कमाइसक्नुभयो किताब बेचेर, यसको कमाइ चाहिँ भएको छैन। किताब चलेको कसैले पढिदिए पो कमाइ हुन्छ। आरिसी हो यो, यो जलेर मर्ने एकदम आरिसी हो यो। थुक्क तेरीमा डाँडा फटा।